दर्शकवृन्द नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गुम्दे न्युज अनलाइन टिभी। दर्शकवृन्द, भगवान गौतम बुद्धको 2569औं जन्म जयन्ती अहिले विश्वभर धुमधामका साथ मनाइरहेको तपाईहरू हामी सम्पूर्णलाई जानकारी भएकै कुरा हो। त्यसैगरी आजकै दिन संसारको धेरै राष्ट्रमा, जुन जुन राष्ट्रमा बौद्ध मार्गीहरू हुनुहुन्छ उहाँहरूले धुमधामका साथ अति नै हर्षोल्लासका साथ र्यालीका साथ गौतम बुद्धको जन्म जयन्ती मनाइरहेको हामी पाउँछौँ। त्यसैगरी आज झापा दमक स्थित सङ्गे छोईलिङ बौद्ध गुम्बामा पनि बृहत र्यालीका साथ सयौं भक्तजनहरू भेला भई बुद्ध जयन्ती मनाइरहेको हामी यहाँहरूलाई प्रस्तुत गरेर भिडियो मार्फत देखाइरहेका छौँ। यसै सङ्गे छोईलिङ बौद्ध गुम्बाका श्रद्धेय धर्मगुरु पायुल लाठुल हेम्बोर्जेज्यूको आज्ञा अनुरूप आजको यस र्याली कार्यक्रम दमक बजार परिक्रमा कार्यक्रम सुसम्पन्न भएको हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। आज हाम्रो यस र्याली दमक नगरभित्र परिक्रमा गर्ने मुख्य योजना रहेकोले अहिले हाम्रो पूजनीय लामा गुरुज्यूहरूले पहिलो पाठ वाचन गरिरहनु भएको छ। अब केही क्षणमै हामी दमक बजार परिक्रमा गर्न लागिरहेका छौँ। हामी देख्न सक्छौँ सम्पूर्ण श्रद्धालु भक्तजनहरू गुम्बाभित्र रहेको अति नै बहुमूल्य छोईहरू, पुस्तकहरू र विभिन्न सामग्रीहरू बोकेर गुम्बाको मुख्य प्रवेशद्वारबाट एक एक गर्दै श्रद्धालु भक्तजनहरू र्यालीको निम्ति तयार भएर निस्किसक्नु भएको छ। अब आजको हाम्रो यस विशाल भगवान बुद्ध जयन्तीको र्यालीलाई बजार परिक्रमा गर्दै पुनः गुम्बामै आउने हाम्रो मुख्य योजना रहेको छ।
अहिले हाम्रो र्याली श्रद्धेय महागुरु फाल्गुनन्द ज्यूको शालिगलाई परिक्रमा गर्दै बजार प्रवेश गर्ने जमर्को लिइरहेको अवस्था हामी देखिरहेका छौँ। आजको यस हाम्रो र्याली कार्यक्रमलाई दमक नगर प्रहरीले सुरक्षा दिइराख्नु भएको छ भने दमक ट्राफिक कार्यालयदेखि पनि केही सुरक्षाकर्मीहरू खटाइदिनु भएर आजको हाम्रो यस र्यालीलाई अति नै सुरक्षित तथा सद्भाव ढङ्गबाट सफल बनाइदिनु भएकोमा हामी सम्पूर्ण आजको यस र्याली आयोजना कार्यक्रमका सम्पूर्ण समिति तथा हाम्रो गुम्बा समिति, हाम्रो दमक नगर प्रहरीलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूका भाइ बहिनीहरू पनि आएर सहभागी जनाई आजको यस कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने दमक नगर स्काउटका भाइ बहिनीहरूले पनि सहभागी जनाइदिनु भएकोमा र र्यालीलाई सुरक्षित गराइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले हाम्रो यस र्याली बजारको मुख्य भागमा आइपुगिसकेको हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
त्यसै गरी आजको यस हाम्रो कार्यक्रमलाई सभ्य तथा भव्य बनाउनुको निम्ति दमक नगर प्रहरीको टिम पनि अति नै हर्ष उल्लासका साथ सुरक्षा दिएर खटिरहनु भएको हामी देख्न सक्छौँ। दमक नगर प्रहरीका जवान साथीभाइहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी विभिन्न ठाउँबाट विभिन्न मिडियाकर्मीहरू आएर हाम्रो यस कार्यक्रमलाई विश्वभर फैलाइदिनुको निम्ति उहाँहरूले साथ सपोर्ट गरिदिनु भएकोमा सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै केही मन तन सबै भएका भक्तजनहरूले केही जल दान, फ्रुटहरू दान, विभिन्न किसिमको फलफुल दान गरिरहनु भएको हामी देखिरहेका छौँ। आजको यस र्याली कार्यक्रम दमकको मुख्य चोकमा हामी आइपुगिसकेका छौँ। गणतन्त्र चोक र यसलाई डाफे चोक पनि भनिन्छ र त्यो स्थानमा हामी आइपुगिसकेका छौँ र यही स्थानमा भक्तजनहरूले केही भजन दान गरिरहेको पनि हामी देख्न सक्छौँ। आजको हाम्रो यस र्याली कार्यक्रममा केवल बौद्ध मार्गी मात्रै नभएर विविध समुदायका मित्रहरू पनि सहभागी जनाएर हाम्रो यस कार्यक्रमलाई सफल बनाउनु साथ दिनुभएकोमा उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आजको हाम्रो यस कार्यक्रममा मुख्य अतिथिको रूपमा, मुख्य सपोर्टको रूपमा खटिराख्नु भएको छ, हामीलाई साथ दिइराख्नु भएको छ दमक बौद्ध विहारका हाम्रो नेवा बन्धुहरू, हाम्रो नेवा साथीहरू पनि आजको यस हाम्रो कार्यक्रमलाई भव्य तथा सभ्य बनाउनुको निम्ति उहाँहरूले पनि बृहत र्याली ल्याउनु भएर आजको हाम्रो यस र्यालीमा सहभागिता, हाम्रो यस र्यालीमा जोइन हुनुभएको छ। उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
पाण्डे त कहाँ गयो अहिले?
आजको हाम्रो र्याली कार्यक्रमको जति पनि हामी गन्तव्यहरू थियो, गन्तव्यहरूलाई हामी पुरा गरेर पुनः हामी सङ्गे छोईलिङ बौद्ध गुम्बाको मुख्य प्रवेशद्वारमा हामी आइपुगिसकेका छौँ। हाम्रो श्रद्धालु भक्तजनहरू एक एक गर्दै अब गुम्बाभित्र हामी प्रवेश गरिरहेका हामी देख्न सक्छौँ। छोईहरूलाई यथास्थानमा उहाँहरूले राख्नु भएर पुनः उहाँहरूले ठोक गरेर उहाँहरू फर्किने आजको हाम्रो मुख्य आयोजना रहेको छ। र आजको हामीले गुम्बाभित्र केही भोजनहरू पनि, खिरको भोजनहरू पनि गुम्बाले आयोजना गरिराख्नु भएको हामी देख्न सक्छौँ। दर्शकवृन्द, भिडियो कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। हवस् त, धन्यवाद।